नमस्कार, गुड मर्निङ नेपाल। स्वदेश विदेशमा रहेर यतिखेर एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि गुड मर्निङ नेपालबाट उत्पादन भएका गीत सङ्गीतको साथमा गुड मर्निङ नेपालमा आउनुभएका अतिथिहरूको भलाकुसारी पनि तपाईँले हेर्न सक्नुहुनेछ। सदाको दैनिकी झैँ आज पनि एकजना अतिथि लिएर आइसकेकी छु। कार्यक्रम सञ्चालिका म शोभा। आजको बसाइमा हामीसँग हुनुहुन्छ विगत धेरै वर्षदेखि उहाँले भेगी गीत सँगसँगै पश्चिममा चल्ने गीतहरू र नेपाल अधिराज्यभरि चल्ने विभिन्न शैलीका गीतहरू लिएर अगाडि बढिराख्नु भएको छ। विशेष गरी उहाँले आफ्ना कला र संस्कृतिलाई पनि जगेर्ना गर्ने खालका गीतहरू निर्माण गर्दै आफूले गाउँदै बनाउँदै टेलिभिजनहरूबाट प्रसारण गर्दै आइरहनु भएको छ। जस्तै मारुनी गीतहरू हाम्रा लोकगीत अन्तर्गत पर्ने गर्दछ भने पूर्वेली गीतहरू, पश्चिमेली गीतहरू हाम्रा लोकगीत अन्तर्गत पर्ने विभिन्न शैलीका गीतहरू प्रस्तुत गर्दै आइरहनु भएको छ टेलिभिजन दर्शक श्रोतालाई। आजको बसाइमा उनै गायक हुनुहुन्छ, उहाँ राम्रो गाउनुहुन्छ। धेरै पश्चिमेली गीत, धेरै पूर्वेली गीत, केही मारुनी गीतहरू छन्। उहाँलाई हामी पुरानो गायकको रूपमा पनि परिचय दिन चाहन्छौँ यहाँलाई। सँगै उहाँ स्रष्टा अनि सर्जक पनि हुनुहुन्छ, देवी गुरुङ हुनुहुन्छ आजको बसाइमा। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद।
के छ हालखबर?
हालखबर ठिकै छ।
ठिकै हुनुहुन्छ।
हजुर।
गीत सङ्गीतलाई ध्यान दिन त्यति पाउनु भएको छैन कि आजकल आफ्नो कार्य व्यस्तताको कारणले जस्तो लाग्छ। हुन त गीत आइरहेका छन्, तर जुन अब अहिलेका चाहिँ पुस्ताले चाहिँ रोजिराख्नुभएका गीतहरूलाई चाहिँ।
होइन, यो मैले भन्ने गर्छु कि यो कला संस्कृति भन्ने कुरो मान्छेको जीवनमा अपरिहार्य नै हुन्छ। त्यसले गीत सङ्गीत भनेको छोड्ने कुरा हुँदैन। हुन त आफ्नो पेसा व्यवसाय आफ्नो ठाउँमा छ, तैपनि अब आफ्नो पेसा व्यवसायलाई पनि अगाडि बढाउँदै गीत सङ्गीतलाई र नेपालको कला संस्कृतिको जगेर्ना गर्ने क्रममा अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ म लागि नै रहेको छु। अब दर्शक श्रोताले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो त उहाँहरूकै हातमा छ।
धेरै वर्ष नै भइसक्यो नि है तपाईँ यो क्षेत्रमा लागिराख्नु भएको?
अब वर्षको हिसाबले त मैले रेडियो नेपालमा गीत गाएको 2040 सालमा भोइस टेस्ट पास गरेर गीत गाउन सुरुवात गरेको हो। अब त्यस पछाडि जागिरको दौडानमा म चाहिँ अब अमिन जागिर खान्थेँ, त्यसले त अब त्यो 2-4 वर्ष ग्याप भयो, किनभने अब त्यतिखेर त अब यस्तो एफएमहरू पनि थिएन, रेकर्डिङ स्टुडियोहरू पनि थिएन, रेडियो नेपाल आएर गाउनु पऱ्यो। रेडियो नेपाल एकाधिकार थियो। अब रेडियो नेपाल आउनलाई अब कोही बेला जागिरको दौडानमा कोही बेला चाहिँ दोलखा हुनुपर्ने, कोही बेला रामेछाप हुनुपर्ने, कोही बेला गोर्खा हुनुपर्ने, कोही लमजुङ हुनुपर्ने भएको हुनाले अब त्यहाँबाट तलब थियो तपाईँको त्यो मेरो पालामा झन्डै 280 रुपियाँ तलब थियो महिनाको। अब त्यहाँबाट ओहोरदोहोर गर्दाखेरि झन् झन् 80-100 रुपियाँ खर्च हुने भएको हुनाले अब त्यो गीतै गाउनलाई पनि त भनेर आउनु कुरा हुन्थेन। त्यसले गीत गाउनु सुरुवात गरेको चाहिँ तपाईँको 40 साल भने झन् झन्डै 33-32 वर्ष भयो।
33 वर्ष सुरु भयो। 33 वर्षको अन्तरालमा रेडियो नेपालदेखि रेकर्डिङ सुरु गर्नुभएको 33 वर्ष भइसक्यो होइन? 33 वर्ष भनेको छोटो समय होइन नि, धेरै लामो समय हो नि। यो अन्तरालमा यहाँले गीत सङ्गीतबाट के प्राप्त गर्नुभयो?
गीत सङ्गीतबाट प्राप्त भन्दा पनि सबभन्दा ठुलो सन्तुष्टि हो। नेपाली बजारमा, नेपाली जनमानसमा गीत गाएर कलाकारले फेरि हुन त फेरि अब चर्चित कलाकार साथीहरूलाई अलिकति मन दुःख होला। अब गीत गाएर आफ्नो कला प्रस्तुत गरेर मैले ठुल्ठुलो महल बनाउँछु, मैले चाहिँ अब पोजेरो किन्छु, प्राडो किन्छु भन्ने अब त्यो सायद त्यो कल्पना मात्रै सीमित हुन्छ होला। र मैले पाउने क्रममा दर्शक र श्रोताको माया पाएको छु। सबभन्दा ठुलो मेरो सम्पत्ति नै त्यो हुनेछ।
धेरै भइसक्यो होला सङ्ख्याको हिसाबले यहाँले गीत रेकर्ड गराउनु भएको है। पहिला त गाह्रो थियो स्टार्टिङ समयमा, रेडियो नेपाल मात्र एउटा थियो र अहिले पछि त धेरै स्टुडियोहरू भयो नि त होइन? धेरै रेकर्ड पनि गर्नुभयो गीत यहाँले।
अब गीतको रेकर्डको सङ्ख्यात्मक हिसाबले गर्ने भने त झन्डै 250-300 जति पुग्यो होला। अब त्यो बेलामा गाउनु गाह्रै थियो, किनभने अब शब्दको पनि चयन गर्दाखेरि अब लोकगीतमा त्यस्तै खालको शब्दहरू हुनुपर्थ्यो, आधुनिक गीतमा त्यस्तै खालको शब्द हुनुपर्थ्यो, भजनमा, राष्ट्रिय गीतमा। अब सेन्सरले सेन्सर गर्दाखेरि अब शब्दहरू जस्तै लोकगीतमा एउटा चाहिँ आधुनिकता कुनै शब्दहरू त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यो गीतै रिजेक्ट भएर जान्थ्यो, किनभने हुँदैन भन्थ्यो होइन। त्यो थियो। अब वान ट्र्याकमा गाउनुपर्ने, वान ट्र्याक गाउँदाखेरि तपाईँलाई थाहा नै छ, गीत गाउने कलाकारले राम्रोसँग चाहिँ उसले चाहिँ प्र्याक्टिस नगरिकन स्टुडियोभित्र छिर्यो भने सबैलाई दुःख हुन्थ्यो। अब गाउँदैको अन्त्यमा गएर एउटा चाहिँ फ्लुट वादकले अब बेसुरा बजाइदिन्थ्यो पनि अब शिर माथिबाट गाउनु पर्ने हुन्थ्यो। अब त्यतिखेर अहिलेको जमाना जस्तो अलिक थिएन।
यतिखेर हामी यहाँको एउटा प्रस्तुति सुन्छौँ, कुन सुनाउनुहुन्छ?
अब अहिले भर्खरै मैले एउटा भजन रेकर्ड गरेको छु। अब गुड मर्निङ नेपाल यो बिहानी पख दर्शकलाई र श्रोतालाई म मेरो भजन नै प्रस्तुत गर्नु म गाउन जान्छु, कोसिस गर्छु।
भजनबाट सुरुवात,
र यसको तुरन्त अब केही समय पछाडि आज भोलि नै यसको चाहिँ भोलि यसको सुटिङ हुँदैछ। त्यो भजन अब चाहिँ शिवजीको भजन म यो नयाँ भएको नै सुनाउँछु।
हुन्छ।
जय शिव शङ्कर जय शिव भोला, जय शिव शङ्कर जय शिव भोला, परिशरणमा रक्षा गर्नुहोला, परिशरणमा रक्षा गर्नुहोला। ओम नमः शिवाय नमः शिवाय, हर हर महादेव नमः शिवाय। धन्यवाद।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग गायक स्रष्टा सर्जक हुनुहुन्छ देवी गुरुङ। यतिखेर पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै गीतहरू गर्नुभयो, अहिले किन फेरि भजनको सुरुवात गर्नुभएको यहाँले? कि योभन्दा अगाडि पनि यहाँको भजन रेकर्डिङ भएको थियो?
भजन चाहिँ मैले मेरो पहिलो हो, यो मेरो आफ्नै अब सङ्गीत र स्वरमा अनि एकजना पूजा सुनर भन्ने बहिनीले जुन मलाई साथ दिएको छिन्। ल र अब मैले अब हुन त आधुनिक गीत पनि गाएँ, लोकगीतहरू गाएँ, राष्ट्रिय गीत पनि गाएँ, भजन पनि किन नगाउने त भनेर म एउटा चाहिँ हिन्दू मार्गी भएको हुनाले मैले भजन गीत चाहिँ गाउने चाहिँ मेरो सोख हो।
सोख हो। हामी यहाँको मारुनी गीत जुन हामीले धेरै समय अगाडिदेखि बजाइरहेका छौँ, आजकल अब मारुनी गीत निकाल्ने गायकहरू एकदमै कम हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो व्यवसायलाई हेरेर चाहिँ व्यावसायिक गीतहरू गर्न थाल्नु भएको छ। यहाँको आवाजमा हामी मारुनी गीत सुन्न सक्छौँ।
धन्यवाद। अब मारुनी गीत यो गीत त तपाईँको यो पनि अब अलिक पहिले गाएको, यसको अलिक शब्दहरू मलाई कन्फ्युज नै भएर तैपनि म गाउने कोसिस गर्छु। अब केही अब नमिलेको खण्डमा दर्शकहरूले, श्रोताहरूले, दर्शकले मिलाएर हेरिदिनु पऱ्यो, श्रोताले मिलाएर सुनिदिनु पऱ्यो भनेर म अनुरोध गर्दै यो गीत प्रस्तुत गर्छु नि त मेरो आवाजमा। यो उमेरमा के भो आज, यो उमेरमा के भो आज, सम्झनाको चुली लै लै हो, सुनाउ भने सबै हाँस्ने, सुनाउ भने सबै हाँस्ने, नसुनाउ त खुल्दुली लै लै हो, नसुनाउ त खुल्दुली लै लै हो। धन्यवाद।
धन्यवाद। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा गायक हुनुहुन्छ हामीसँग डिभी गुरुङज्यू हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब के छ, लगभग 30-33 वर्ष भइसक्यो यहाँले आफ्ना गीतहरू रेकर्ड गराउँदै दर्शक श्रोतामाझ लिएर आउनुभएको। अबको समयमा चाहिँ कस्तो गीत चाहिँ म लिएर आउँछु, अब चाहिँ दर्शक श्रोतालाई यस्तो दिन्छु भन्ने कुनै चाहिँ कल्पना गर्नु भएको छ, कुनै सोच्दै हुनुहुन्छ गीतहरू?
म अब एउटा कुरो गीत गाउने मात्रै नभएर हाम्रो कला र संस्कृति पनि जगेर्ना गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे हो। र मैले अहिले यो कार्यक्रम तपाईँको चर्चित कार्यक्रम मार्फत मैले दर्शक श्रोता र नेपाली कलाकार साथीहरूलाई भन्नै पर्ने हुन्छ।
म नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ भन्ने एउटा चाहिँ हाम्रो यो सङ्घ छ, यो ट्रेड युनियन अन्तर्गतै पर्छ र श्रमजीवी कलाकारको हकहितको लागि यो सङ्घले बुलन्द आवाजहरू अब चाहिँ उठाइरहेको छ। र म गायककार मात्रै होइन, मैले कला र संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले यहाँले भनेको प्रश्न म आउँदैछु। किनभने अब तिजको गीतहरू हाम्रो पर्वको, अब म तिजको गीत प्रायः प्रायः म प्रत्येक वर्ष निकाल्ने गर्छु आफ्नै स्वर सङ्गीतमा। र त्यस पछाडि दसैँ तिहारमा दसैँ गीतहरू, तिहारमा देउसे गीतहरू, असार 15मा असारे गीतहरू। र मैले चाहिँ अब हाम्रो लोक संस्कृति नै यही हो भन्नेको चाहिँ मलाई त्यस्तो लागेको भएर मैले हरेक चाडपर्वमा गीतहरू निकाल्दै आएको पनि छु, निकाल्ने अब मेरो दिन्छु।
निरन्तरता पनि दिनुहुन्छ। कला संस्कृतिसँग आबद्ध परम्परालाई चाहिँ समेटेर एउटा संस्था मार्फत अगाडि पनि यहाँ बढ्नुभएको धेरै वर्ष भइसकेको छ होइन? आजभन्दा लगभग 2 वर्ष अगाडि पनि यहाँसँग मेरो कुराकानी भएको थियो, त्यतिखेर पनि तपाईँ आबद्ध हुनुहुन्थ्यो। अहिले पनि आफ्नो काम त छँदै नै छ, आफ्नो काम सँगसँगै आफ्ना गीत सङ्गीत, आफ्ना म्युजिक भिडियो मार्फत चाहिँ दर्शक श्रोतालाई हाम्रो कला संस्कृति र लोकगीत सङ्गीत भनेको यो हो है भनेर चाहिँ परिचय पनि दिँदै आइरहनु भएको छ। कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
म त अब नेपाली दर्शक श्रोताहरूलाई के अनुरोध गर्छु भने हाम्रो लोक संस्कृतिको माया गर्नुहोस्। पाश्चात्य सङ्गीतहरूले अहिले पाश्चात्य सङ्गीतको हाबीले गर्दाखेरि हाम्रो लोक संस्कृतिमा जुन एउटा प्रहार भइरहेको छ, अब पूर्वतिरको मैले फेरि भन्दाखेरि पूर्वतिरको गायककार साथीले मलाई गाली गर्नुहोला, तर पश्चिमतिरको अब लोकगीत गाउने, दोहोरी गाउने कलाकारहरूले चाहिँ आफ्नो पहिचानहरू कायमै राखिरहेको छ। र ठिकै छ, मान्छेले नक्कल गर्नुपर्छ, नक्कल गर्दाखेरि सकललाई कायमै राखेर नक्कल गर्नुपर्छ। अब हामीले हिजो हाम्रो पालोमा मादल, बाँसुरी, खैँचडी थियो, आज ड्रम सेटहरू छ, गिटारहरू छ। प्रायः सबै लोकगीतहरूमा गिटार नबजेको अब लोकगीतहरू प्रायः हुँदैन। तैपनि म के भन्छु भने नक्कल गर्दाखेरि आफ्नो सकल गुमाउनु भएन भन्ने म भन्दै अब अन्तमा के भन्छु भने अझै पनि नेपाली समस्त नेपाली दर्शक श्रोताहरूलाई तपाईँहरूले हाम्रो कला र संस्कृतिको माया गरिदिनुहोस्, हाम्रो कला र संस्कृतिको जगेर्ना गरिदिनुहोस् र जति पनि गाउने कलाकार, गायक गायिकाहरूलाई, सङ्गीतकारलाई, रचनाकारलाई पनि त्यतिकै माया गर्नुहोस्। हाम्रो संस्कार संस्कृतिहरू सधैँ जीवितै रहन्छ भन्ने म यही अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि यहाँको जुन यो चर्चित कार्यक्रममा मलाई आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यहाँ लगायत सम्पूर्ण युनिटलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग उहाँ गायक मात्रै होइन, सर्जक मात्रै होइन, विगत धेरै वर्षदेखि लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको लागि पनि पहल गर्दै हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ, आफ्ना गीतहरूबाट पनि झल्काइराख्नु भएको छ, म्युजिक भिडियो अनि गीतहरूबाट। डिबी गुरुङज्यू हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। फेरि भेटौँला, आजलाई भने नमस्कार।